सबैलाई नमस्ते। आज हाम्रो टपिक छ अन्तर सरकारी वित्त हस्तान्तरण भन्ने। यहाँ मैले एउटा प्रश्न लिएर आएको छु। अन्तर सरकारी वित्त हस्तान्तरण भनेको के हो? अन्तर सरकारी वित्त हस्तान्तरणका तरिकाहरू उल्लेख गर्नुहोस्। यसमा परिचयबाट थाल्नुपर्छ। अन्तर सरकारी वित्त हस्तान्तरण यो तहगत सरकारहरू बीचमा हुने वित्तको आदान प्रदान हो। यसमा एक तहको सरकारले अर्को तहको सरकारलाई शर्तसहित वा शर्तरहित ढङ्गबाट वित्तीय स्रोतको हस्तान्तरण गर्दछ। सङ्घीयतामा दुई या दुईभन्दा बढी तहहरू हुने गर्दछन्। ती तहमा अन्तर सरकारी वित्त हस्तान्तरण मार्फत यो समानुपातिक विकासको अवधारणालाई साकार गर्न खोजिन्छ। यसका तरिकाहरू भनेर मैले यहाँ लेखेको छु। त्योभन्दा पहिला अन्तर सरकारी वित्त हस्तान्तरण चाहिँ दुई तरिकाबाट हुन्छ। एउटा यो लम्बी वित्तीय हस्तान्तरण र क्षितिजीय वित्तीय हस्तान्तरण भन्ने हुन्छ। तपाईँको लम्बीमा हुन्छ यो सङ्घ, प्रदेश र स्थानीय तह बिचको यो ठाडो रूपको हुन्छ भने अर्को क्षितिजीय भनेको चाहिँ यो प्रदेशदेखि प्रदेशमा हुने हस्तान्तरण, स्थानीयदेखि स्थानीय तहमा समान तहमा हुने हस्तान्तरण कुरा पर्दछन् यसमा। अब हामी तरिकाहरूमा जान्छौँ। विशेष गरी यसमा दुई तरिका हुन्छन्। एउटा भनेको अनुदान मार्फत वित्तीय हस्तान्तरण हुन्छ, अर्को भनेको राजस्व बाँडफाँड हुन्छ। यो पहिलो पोइन्ट चाहिँ हाम्रो अनुदान मार्फत। अनुदानमा हामीले विशेष गरी चार प्रकारका अनुदानहरू वितरण गरिन्छ। यो अनुदान वितरण गर्दा सङ्घले प्रदेशमा र प्रदेशले स्थानीय तहमा हस्तान्तरण गर्ने विषय छ। सबभन्दा पहिला छ पहिलो वित्तीय समानीकरण अनुदान। यो खर्चको आवश्यकता राजस्व क्षमताको बीचमा रहेको अन्तरलाई सम्बोधन गर्न यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा सङ्घले प्रदेशलाई तथा प्रदेशले स्थानीय तहलाई हस्तान्तरण गर्दछ। यो बजेटरी सहयोगको रूपमा हस्तान्तरण गरिन्छ। यसैको आधारमा प्रदेश स्थानीय तहले चाहिँ बजेट पनि निर्माण गर्ने गर्दछन्। अर्को छ सशर्त अनुदान। यो नेपाल सरकारले प्रदेश स्थानीय तहलाई कुनै योजना कार्यान्वयन गर्नका लागि आवश्यक शर्त तोकिदिने गर्दछ र त्यो शर्त मातहतका तहले पालना गर्नुपर्छ। शर्त विपरीत रहेर कार्य गर्नु हुँदैन भन्ने कुरा छ। यदि त्यो खर्च चाहिँ खर्च गर्न सकिएन भने त्यो खर्च फिर्ता पनि जान्छ, फिर्ता सङ्घमा जान्छ। अनि हामी अर्को छ हाम्रो समपूरक अनुदान। यो समपूरक अनुदान पूर्वाधार विकास सम्बन्धी कुनै ठुला योजना कार्यान्वयन गर्न दिइन्छ समपूरक अनुदान। यसमा विशेष गरी यो योजनाको सम्भाव्यता, योजनाको लागत, योजनाबाट प्राप्त हुने लाभ, योजना कार्यान्वयन गर्न सक्ने क्षमता, आवश्यकता र प्राथमिकताका आधारहरूमा यो अनुपातिक रूपमा दिइन्छ। यसमा यो भनेको को-फन्डिङ मोडलमा हुन्छ। केही रकम खर्च मातहतका तहले गर्छन्, स्थानीय प्रदेशले गर्छन् भने त्यसको केही खर्च चाहिँ सङ्घले गर्छ। विशेष गरी 50% चाहिँ स्थानीय तहले खर्च अथवा प्रदेशले खर्च गर्न पर्ने भन्ने पनि यो छ। अब हामी जान्छौँ विशेष अनुदानमा। यो नेपाल सरकारले शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता यो आधारभूत आवश्यकताका विषयहरूमा यो विशेष अनुदान दिन सक्छ भन्ने कुरा गरेको छ। यस सँगसँगै चाहिँ यो हाम्रो सीमान्तकृत वर्ग उत्थान गर्ने कुरा, यो महामारी विपदको व्यवस्थापन गर्ने कुराहरूमा पनि यो अनुदान दिने गरिन्छ। अब यो दोस्रो छ हाम्रो राजस्व बाँडफाँड। राजस्व बाँडफाँड हाम्रो नेपालको संविधान धारा 60 मा नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश, स्थानीय तहलाई न्यायोचित रूपमा वितरण गर्ने व्यवस्था मिलाइने भन्ने कुरा लेखेको छ। यससँगै हाम्रो अन्तर सरकारी वित्त हस्तान्तरण ऐन 2074 र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी व्यवस्थाहरू रहेका छन्, जसले चाहिँ राजस्व बाँडफाँडलाई व्यवस्थित गरेका छन्। यो हाम्रो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 6 मा हामीले भ्याट र अन्तशुल्कको बाँडफाँडको विषय कुरा गरेका छौँ। यसमा सङ्घमा 70% भाग जान्छ, प्रदेशमा 15% र स्थानीय 15% चाहिँ भाग लगाइन्छ। यो चाहिँ राजस्व बाँडफाँड गरिन्छ। यो कर सङ्घले उठाउँछ। अनि यसमा पनि जुन 70% सङ्घले लियो, प्रदेशले 15% लियो र स्थानीयले 15% लिएको छ। यो प्रदेशलाई छुट्याएको 15%बाट चाहिँ अब यसलाई 100% मानेर 7वटै प्रदेशमा र स्थानीय तहलाई छुट्याएको 15%लाई चाहिँ 753वटै स्थानीय तहहरूमा चाहिँ बाँडफाँड गर्नको लागि यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ यिनको दफा 15 मा यो देखाएका आधारहरू चाहिँ राजस्व बाँडफाँडका आधारहरू भनेर हामीले यहाँ तलपट्टि छ है, यो बुझ्न जरुरी छ। यसमा चाहिँ आधारहरू यो जनसङ्ख्या र जनसाङ्ख्यिक वितरणको विशेष अवस्था भन्ने कुरा गरेको छ। मैले फर्मुला पनि लेखेको रहेछु, यो जछे न्युमा पुरा बिख भन्ने छ है। अनि क्षेत्रफलको कुरा लिइन्छ, अनि मानव विकासका कुरा, पूर्वाधार विकासका कुरा, राजस्व सङ्कलन, विशेष अवस्था र खर्चको आवश्यकता कुरा छ। अनि प्लस हामी यसैमै छौँ, यही टपिकमै छौँ। यो राष्ट्रिय यो प्राकृतिक स्रोतबाट हुने रोयल्टीको बाँडफाँडका कुराहरू पनि छन्। यसमा नेपाल सरकार, प्रदेश र स्थानीय तहबीच सङ्घीय कानुन बमोजिम प्राकृतिक स्रोतबाट हुने रोयल्टीको बाँडफाँड गर्न विभाज्य कोष खडा गरी तीन तहमा सञ्चय कोषहरूमा चाहिँ वार्षिक रूपमा रकम जम्मा गर्नुपर्छ। अब राजस्व बाँडफाँड यसमा के मात्रै फरक छ त भन्दा राजस्व बाँडफाँड चाहिँ सबै स्थानीय तहमा 753वटै स्थानीय तहमा 7वटै प्रदेशमा बाँडफाँड गरिन्छ भने यो प्राकृतिक स्रोत तथा स्रोतको रोयल्टीको बाँडफाँड चाहिँ यो प्रभावित तहलाई मात्रै वितरण गरिन्छ। प्रभावित कुन चाहिँ प्रभावित स्थानीय तह, कुन चाहिँ प्रदेश हो, उसलाई मात्रै वितरण गरिन्छ, यति फरक हो। र यसमा हाम्रो यो पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज, पानी तथा अन्य कुराहरूलाई लिएर सङ्घले 50%, प्रदेशले 25% र स्थानीयले पनि 25% लिने भन्ने कुरा गरेको छ। यसरी बाँडफाँड गर्ने भन्ने कुरा गरेको छ। अनि अन्तमा यसरी बाँडफाँड गरेको राजस्व प्रदेश स्थानीय विभाज्य कोषमा जम्मा गरी सो कोषबाट आयोगले सिफारिस गरेको आधार र ढाँचामा प्रदेश सञ्चित कोष र स्थानीय कोषमा जम्मा हुने गरी मासिक रूपमा उपलब्ध गराउने व्यवस्था गरिएको छ भनेर भनिएको छ। यसरी हाम्रो टपिक सकिन्छ। यो एकदमै महत्त्वपूर्ण टपिकको रूपमा लोकसेवाका इक्जामहरूमा आउने गर्छ। केही हजुरहरूका केही गुनासाहरू छन्, केही समस्याहरू छन् भने मलाई सोध्न सक्नुहुन्छ। धन्यवाद।